हेर्नुहोस् न साथी हो, यो आँपको अचार हालेको धेरै पनि भएको छैन, 3-4 दिन मात्रै भयो भर्खर। तर कस्तो भयो होला जस्तो यो हेरेर मन थाम्नै सकेन कि कस्तो भयो होला, खाइ हेरौँ जस्तो लाग्यो। आज म खोल्छु है, धेरै दिन भएको छैन, अब यो नयाँ हो, कस्तो भएछ। हावा छिरेर फेरि मिठो नहोला कि भनेर प्लास्टिकको मेजा मारेको थिएँ, प्लास्टिकै कस्तो गरी आयो कि। आहा, कस्तो बास्ना हर्रा आयो के, खाइ हेर्नु पऱ्यो छिटो छिटो, कस्तो मुख रसायो कि। म त खाइ हेर्छु है। यसलाई चाहिँ अब धेरैसम्म खुल्ला राख्नु हुँदैन, त्यति हावा छिर्नु दिनु हुँदैन है। हावा त छिरिहाल्यो, त्यही पनि बिर्को चाहिँ लगाइहाल्नुपर्छ कि। कस्तो चाहिँ भयो होला त यो, हेर्दा त कस्तो राम्रो छ, हेर्नु त। कस्तो खतरा मिठो भएछ। ल साथी हो, मिठो हुने रहेछ। राम्रो छिपेको छैन, तैपनि मिठो छ। यसरी अचार बनाएर खानलाई आँपको मात्रै नभएर जेको पनि मिठो हुन्छ अचार बनाउन चाहन्यो भने है। कस्तो तरिकाले काट्ने, कस्तो सेपमा काट्ने भन्ने कुरो चाहिँ आफूमा भर पर्ने कुरो हो, आफ्नो इच्छा हो। अनि खास गरी भन्नुपर्दाखेरि कसरी ओइलाउने, कति दिनसम्म कति घाम ओइलाउने, अनि के के रेसिपी हाल्ने, कति रेसिपी हाल्ने, कसरी मोल्ने, कसरी कति दिनसम्म राख्ने भन्ने कुरो चाहिँ आफ्नो तरिका हुन्छ र मेरो तरिकाले राखेको छु मैले। भिडियो छोटो छ, भिडियोलाई फुल वाच गरेर हेर्नुहोला र मन परेमा जिरेल परिकार अफिसियल युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। आज चाहिँ म यो काँचो आँप काट्दैछु अचार हाल्नुको लागि। यति आँप छ। अब यसको काट्ने तरिका देखाउन गइरहेको छु म। साह्रो छ। यसरी काटिसकेपछि यसको भित्रको गुदी चाहिँ यसरी निकालेर फाल्ने, यसरी। यसको यो गुदी निकालेर फालिसकेपछि यसको सेप चाहिँ आफूलाई कस्तो मनपर्छ त्यस्तै यस्तो लाम्चोमा पनि हाल्नु सक्नुहुन्छ र यस्तो सानो सानो टुक्रा बनाएर नि हाल्नु सक्नुहुन्छ। मैले चाहिँ चटक चटक सानो सानो बनाएको छु। धेरै मसिनो पनि राम्रो हुँदैन, यसरी नै काट्ने यो सबै। अब काटिसक्यो। यसलाई काटिसकेपछि पिस कस्तो काटेको छु म देखाउँछु।
काटिसक्यो। अब यो काटेको आँपलाई नुन हाल्ने अलिकति, खुर्सानी हाल्ने अलिकति, कलर राम्रो हुन्छ यो खुर्सानीले चाहिँ, यसले असर गर्दैन, राम्रो खालको खुर्सानी हो। बेसार हाल्यो अलिकति, यो बेसारले चाहिँ ओभानो बनाउँछ र नुनले चाहिँ त्यो काँचो फलमा भएको यो आँपमा भएको पानी सबै निकाल्छ। खुर्सानीले चाहिँ कलर राम्रो हुन्छ। अहिले अगाडि नै मैले यो नुन खुर्सानी बेसार चाहिँ किन हालेको भन्दाखेरि यसरी मोलेर राख्नुपर्छ। अनि नुनले चाहिँ यो काँचो फलमा भएको जुनसुकै फलमा पनि हैन अचार हाल्ने चिजहरूमा यसरी हालेर राखेपछि पानी यसमा भएको भित्र भएको पानी निकाल्छ र बेसारले चाहिँ त्यो पानी निकालिसकेपछि यसो सुकाउँदाखेरि छिटै सुक्छ, छिटो उब्रिन्छ, निग्रिन्छ के पानी त्यो भित्रको। खुर्सानीले चाहिँ कलर राम्रो देख्नलाई हो। हामीले यसरी काटिसकेपछि यो आँपको अचार हाल्दाखेरि काटिसकेपछि यसरी नुन मोलेर एकछिन राख्नुपर्छ। ल मलिसक्यो। अब मलेपछि यस्तो हुन्छ, कलर कस्तो राम्रो भयो। हात पिरो हुन्छ भनेर मैले दाबिलोले मलेको। यसरी मलिसकेपछि यस्तो हुन्छ यी। यसलाई अब 3-4 घन्टासम्म यसरी छोपेर राख्नुपर्छ मजाले। यदि आफूसँग समय छैन भने थोरै समय राख्दा नि हुन्छ, सकेसम्म 4 घन्टासम्म छोपेर राख्दाखेरि राम्रो हुन्छ। यो भित्र भएको पानी सबै निक्लिसक्छ। ल साथी हो, हेर्नु होला, मैले काटेर यहाँ बेसार नुन मलेर राखेको आँपको टुक्रा यस्तो भएको छ। अचार हाल्नुको लागि बनाएको आँप, कलर एकदमै राम्रो। नुन बेसार खुर्सानी अलिअलि हालेर छोपेर राखेपछि चाहिँ पानी तैरिन्छ नुनले गर्दाखेरि। हेर्नुहोस् त पानी उपिँतमा यस्तो पानी आउँछ कि। अनि यसलाई अब चाहिँ निकालेर यो पानी फालेर अनि सुकाउनुपर्छ। एक घाम राम्रो घाम लाग्यो भने एक घाम ओइलाउनुपर्छ, यदि घाम कम भयो भने दुई घाम ओइलाउँदा नि केही फरक पर्दैन। हल्का ओइलाएको नै, ओइलाएर हालेको नै अचार मिठो हुन्छ। अब चाहिँ म यसलाई यस्तो भाँडामा निकाल्दैछु। पानी तैरिन्छ नि त यस्तोमा, जालीमा। जालीमा निकालेर एकछिन पानी तैराएर अनि सुकाइदिनुपर्छ बाहिर घाममा। अब सकियो करिब करिब। बाफ्रे कति धेरै आएछ रस पनि। अब यसलाई एकछिन यहीँ माथि राख्नुपर्छ, किनभने यसमा भएको रसहरू अझै पनि तैरिँदैछ। घाम लागेको छैन, अलि घाम लाग्नुपर्छ यो बाहिर निकाल्नलाई, त्यही भएर एकछिनको लागि यहाँ राखेको। ल साथी हो, अब यसरी मजाले घाममा ओइलाउनुपर्छ। हातले चाहिँ छुनु हुँदैन भन्दा पनि त्यति हातले चलाउनु हुँदैन, हातले चलाएपछि त्यति राम्रो हुँदैन। अचारमा हाल्नलाई मसला तयार गर्दैछु म। यहाँ धनियाँ छ 2 चम्चा, जिरा 1 चम्चा आधी छ, सुप छ 1 चम्चा आधी, अनि तोरी छ 2 चम्चा, 3वटा सुकेको खुर्सानी छ। अब यसलाई म फ्राइपेनमा भुटेर अनि अचारको लागि मसला तयार हुन्छ। अब मैले ग्यास बाल्यो अनि ताउ बसाल्यो, ताउ तात्यो। अब अघि रेडी गरेको मसला यसलाई भुट्छु। अब भुट्नलाई हालेँ मैले। अब यसलाई यस्तै दाबिलोले चलाइरहेको छु मैले चाहिँ, पन्यु चम्चा जुन चिजले चलाउँदा पनि हुन्छ, चलाउनु चाहिँ पर्यो।
यसलाई चाहिँ हामीले यसरी भुट्ने बेलामा पटटट पर्खिने गरी भुट्नुपर्छ। नपर्खिकन यो पाकेको थाहा हुँदैन। यसरी पर्खिन थाल्यो जब यो पर्खिन्छ अनि मात्रै यो पाकेको भन्ने कुरो थाहा हुन्छ। अब पाक्यो, फेरि बसाल्यो मैले ताई। यसमा चाहिँ तोरीको तेल तताउनुपर्छ। हुन त अर्को तेल हाले पनि हुन्छ, तर तोरीको तेल हालेको अर्कै मिठो हुन्छ, बास्ना आउँछ मखमक। तेल पाक्यो। अब यसलाई निभाइदिएँ मैले। यो यहीँ होस् एकछिन, अलिकति चिसो हुनुपर्छ। अब यो तेल चिसो हुन्जेलमा म यो मसला मिक्सर गर्छु। हेर्नुहोस् मेरो यो काटेको आँप आलोमा भन्दा अहिले चाहिँ अलिकति कम छ, किनभने सुकेपछि यस्तो नरम हुन्छ है, पानी सबै सकेको छ यहाँ, यस्तो भएको छ है, यसरी सबै नरम नरम भएको छ, त्यही भएर अलिक कम पनि भएको छ, घटिया छ होइन। अब जतिको त्यति त हुँदैन। काँचोमा अब मैले आलु काट्दाखेरि त धेरै थियो, एक घाम सुकाएँ मैले, ओइलाइदियो, अनि ओइलाएपछि यति थोरै छ। अनि अब म यो मोल्नलाई तयार भएको छु। यति अदुवा लसुनको पेस्ट पनि हाल्छु म, तर मसिनो बनाएको छैन, यस्तो टुक्रा छ है। आँपको अचारमा यो त आवश्यकता थिएन, त्यही पनि मलाई चाहिँ अचारमा जुनसुकै अचारमा पनि यस्तो अदुवा लसुन हालेको चाहिँ मनपर्छ, त्यही भएर अदुवा लसुन हालेको मैले। मसला मिक्सर गरेको मसला पनि अलिक टुक्रा टुक्रै छ, धेरै मसिनो बनाउनु हुँदैन, यो धेरै मसिनो बनाएको त्यति राम्रो हुँदैन। अचारको लागि चाहिँ अलिकति खसुरै हुनुपर्छ, त्यसलाई कप्टेर कप्टेर बनाउनुपर्छ, धेरै मसिनो बनाउनु हुँदैन। त्यही भएर मैले अब सबैलाई त त्यस्तो मन नपर्ला, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि खुर्सानी, यो खुर्सानी आफूले घरमै बनाएको खुर्सानी हो। खुर्सानी चट्ट पिरो छैन भने पनि अचार मिठो हुँदैन। अनि नुन पनि ठिक्कले हाल्नुपर्छ, किनभने हिजै मैले काँचो आँपमा मैले हिजै हालेको छ नुन। आज नुन हाल्दाखेरि अलिक विचार पुऱ्याउनुपर्छ, धेरै नुन हाल्यो भने पनि मिठो हुँदैन, चर्को हुन्छ, नुन चल्यो भने राम्रो हुँदैन। अनि अब यो अघि खारेको तोरीको तेल हो, यो हाल्यो। अब चलाइदिने हो, मजाले चलाउनुपर्छ। हर्र बास्ना आयो, कस्तो मिठो बास्ना आयो मोल्दा मोल्दै। करिब करिब अब मलिसक्यो, मजाले मल्यो मैले। यसरी मोल्नुपर्छ यसलाई, मजाले सबैतिर भित्र भित्र पस्ने गरी मोल्नुपर्छ। मलिसक्यो अब, यस्तो राम्रो भयो कि। अब डब्बामा हाल्छु म अचार। ल सानो सानो डब्बाको दुईवटा डब्बा भयो, एउटा सानो एउटा सानो, एउटा यत्रो एउटा यत्रो चक्लेटको डब्बा। ल हातले पुछेर हालेको।
चम्चाले मजाले कस्नु पर्यो, थिच्नु पर्यो। राम्रो नथिचेको अचार राम्रो हुँदैन। खुकुलो बस्यो भनेदेखि ढुसी पलाउँछ अचारमा, त्यही भएर मिलाएर थिच्नुपर्छ। ल अब सक्यो। अब बिर्को लाउँदाखेरि चाहिँ त्यतिकै बिर्को मात्रै लाउँदाखेरि अलि हावा जान्छ कि भन्ने हुन्छ, खुकुलो जस्तो हुन्छ है। अनि यसरी प्लास्टिकको मेजा मारेपछि चाहिँ अनि एकदम टाइट हुन्छ, अनि अचार मिठो हुन्छ। प्लास्टिक अलि बढी भएछ कि, ल काटेर फाल्ने। ल हेर्नुहोस् त अचार कस्तो राम्रो देख्यो। राम्रो मात्रै नभएर मिठो पनि हुन्छ कलिलो आँपको अचार। तपाईहरुलाई पनि चाहियो भनेदेखि चाहिँ मलाई सम्पर्क राख्नु है भनेर भन्नु नमिल्ला। कस्तो राम्रो छ हेर्नु त,